तपाईले प्राय सुनेको हुनुपर्छ, पृथ्वीभित्र प्लेटहरू चलिरहन्छन् र भूकम्प जान्छ। तर के तपाईलाई थाहा छ, एउटा महादेश नै बिस्तारै चिरिँदैछ र त्यसको बीचमा एउटा नयाँ महासागर जन्मिँदैछ। यो हामी कुरा गरिरहेका छौँ अफ्रिकी महादेशको। तर चिन्ता नलिनुहोस्, यो सिनेमा जस्तो एक्कासी हुने होइन। आउनुहोस् बुझौँ यो वैज्ञानिक घटनाको रहस्य। अफ्रिकाको उत्तरी इथियोपियामा एउटा यस्तो ठाउँ छ जसलाई अफार भनिन्छ। यो संसारकै सबैभन्दा तातो र सुक्खा ठाउँमध्ये एक हो। यहाँको तापक्रम 50 डिग्री सेल्सियस नाघ्छ। यो ठाउँ यति विकट छ कि यसलाई नरकको ढोका पनि भनिन्छ। तर वैज्ञानिकहरूका लागि यो ठाउँ स्वर्गभन्दा कम छैन, किनकि यहाँ पृथ्वीको चर्किरहेको छाला प्रत्यक्ष देख्न सकिन्छ। अफार क्षेत्र तीनवटा टेक्टोनिक प्लेटहरूको सङ्गम स्थल हो। यी प्लेटहरू बिस्तारै एक अर्काबाट टाढिँदै छन्। यस प्रक्रियालाई कन्टिनेन्टल रिफ्टिङ भनिन्छ। जब यी प्लेटहरू छुट्टिन्छन्, पृथ्वीको मेन्टलबाट पग्लिएको चट्टान माथि आउँछ र त्यो चिसो भएर नयाँ भूभाग बनाउँछ। वैज्ञानिकहरूको अनुसार यही प्रक्रियाले करोडौं वर्षपछि एउटा नयाँ महासागरको जन्म दिनेछ। के यो प्रक्रिया छिटो भइरहेको छ? के हामीले तुरुन्तै अफ्रिका दुई भागमा भएको देख्नेछौँ? पटक्कै होइन। एम्मा वाट्सका अनुसार यो प्लेटको गति हाम्रो नङ बढ्ने गतिभन्दा पनि ढिलो छ। रातो सागरतिरको प्लेटहरू प्रति वर्ष करिब 1.5 सेन्टिमिटर सर्छन् भने मुख्य इथियोपियन रिफ्ट त झन ढिलो, प्रति वर्ष जम्मा 5 मिलिमिटर मात्र सर्छ। यो गणना अनुसार एउटा नयाँ महासागर बन्न अझै करोडौं वर्ष कुर्नुपर्छ, त्यो पनि यो प्रक्रिया सफल भएमा मात्र। यो प्रक्रिया बिचैमा रोकिन पनि सक्छ, जसरी अमेरिकाको ग्रेट लेक्स क्षेत्रमा करोडौं वर्ष पहिले रोकिएको थियो। वैज्ञानिकहरू यसलाई यति रोमाञ्चक मान्नुको कारण के हो भने प्लेटहरू सर्दा पृथ्वीको पुरानो तहहरू माथि आउँछन्, जसले हामीलाई लगभग 50 लाख वर्ष पुरानो इतिहासको झलक दिन्छ। यही क्षेत्रमा भर्खरै 26 लाख वर्ष पुरानो हाम्रो पुर्खा प्यारान्थ्रोपसको जीवावशेष भेटिएको छ। यसले प्रमाणित गर्छ कि यो प्रजाति पहिले सोचेभन्दा धेरै फैलिएको थियो। यसले मानव विकासको बारेमा हाम्रो बुझाइलाई नै चुनौती दिएको छ। सारांशमा भन्नुपर्दा हामी यसरी बुझ्छौँ, अफ्रिका पक्कै पनि टुक्रिँदैछ, तर यो यति ढिलो प्रक्रिया हो कि हामी, हाम्रा नाति र पनातिले पनि यसको परिणति देख्न पाउने छैनौँ। तर वैज्ञानिकहरूका लागि यो एउटा प्रयोगशाला हो जहाँ पृथ्वीको जन्म र विकासको कथा लेखिएको छ।